कपिलवस्तु जिल्लाका सबै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन आचार संहिता 2082 प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता सहित सरोकारवालाहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र तथा भयमुक्त वातावरणमा सम्पन्न गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा उम्मेद्वार, राजनैतिक दलका प्रतिनिधि, पत्रकार, सुरक्षा निकाय र प्रशासनिक अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहायक निर्वाचन अधिकृत अनन्तराज मरासिनीले जिल्लामा निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिँदै निर्वाचन आचार संहिता उल्लङ्घन हुने कुनै पनि गतिविधि तत्काल रोक्ने वा रोक्न लगाइने स्पष्ट निर्देशन दिनुभएको छ।
पर्यवेक्षक वा अन्य कुनै व्यक्तिले आचार संहिता विपरीत कार्य गरे गराएको पाएमा सोको जानकारी तत्काल निर्वाचन अधिकृत र जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउने।
सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत भवेश्वर घिमिरेले निर्वाचन आचार संहिता 2082 सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूले आचार संहिता कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै नियमन संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका थिए। विशेष गरी संचार माध्यमले कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार सामग्री प्रकाशन गर्न नपाउने व्यवस्थाबारे समेत छलफल गरिएको थियो। मुख्य निर्वाचन अधिकृत रमेश शर्मा पौडेलले निर्वाचन आचार संहिता दल वा उम्मेद्वार मात्र नभई सम्पूर्ण नागरिकसँग सम्बन्धित विषय भएकाले सबैले अनिवार्य रूपमा पालना गर्नुपर्ने बताउनु भएको छ।
अब यो सरकारवादी मुद्दै हुन्छ भनेर मैले भनिसकेको छु, हैन, त्यो अदालतै जान्छ पछि। त्यसले गर्दा त्यो अवस्था नआओस्, हामी कहाँ आउँदैन भन्ने हामी आशावादी छौँ। त्यसले गर्दा हामीले के भने यस्तो नगरियोस्, गरियो भनेदेखि हामी कहाँ सूचना आइसक्यो त्यसको छानबिन हुन्छ, छानबिन गरेर हो रहेछ भन्ने भयो भनेदेखि कारबाही पनि हुन्छ। फेरि यहाँले के गरिदिन पर्ला भने यो आचार संहितालाई पालना गरिदिनु होला, एक्सनमा जानुपर्ने अवस्था नआओस् भन्ने हाम्रो पहिलो अनुरोध हो।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक सन्तोष आचार्यले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त बनाउन सबै पक्षको सहकार्य अपरिहार्य रहेकोमा जोड दिनुभएको छ। अन्तर्क्रियाको निष्कर्ष स्वरूप आगामी निर्वाचनलाई स्वतन्त्र, पारदर्शी तथा विश्वसनीय वातावरणमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कपिलवस्तु।